सार्वजनिक सवारी साधनको नविकरण गर्नुअघि यान्त्रिक जाँच अनिवार्य हुन्छ, तर उपकरणका अभावमा सातै प्रदेशका यातायात कार्यालयमा मेकानिकल इन्जिनियर र सुपरभाइजरले आँखाले हेरेरै सवारी जाँचपास गरिरहेका छन्।
बाग्मती प्रदेशको राजधानी हेटौँडामा सार्वजनिक सवारीको यान्त्रिक जाँचका लागि सवारी परिक्षण कार्यालय स्थापना गरिएको 8 महिना बित्यो। कार्यालयमा कर्मचारी छन् तर यान्त्रिक जाँच भने हुँदैन। कारण कार्यालय भए पनि उपकरण छैनन्। रोचक त के भने सवारी साधनले वातावरण प्रदूषण गर्दैन भन्ने प्रमाणपत्र यान्त्रिक जाँच बिनै दिइन्छ।
यदि उपकरण भइसक्यो भने जसको त्यसको रोलर सस्पेन्सन टेस्टिङ हुन्छ, रोलर ब्रेकर टेस्टिङ हुन्छ, त्यसपछि उसको इन्जिनको अवस्था के छ, त्यो सब पोल्युसनहरू टेस्टिङ गरिसकेपछि त्यो बल्ल त्यो सवारी चाहिँ वास्तविकमा चाहिँ दुरुस्त अवस्थामा छ कि छैन त्यो थाहा हुन्छ। अहिलेलाई चाहिँ हामीले चाहिँ बाहिरबाट हेरेर मात्रै गर्ने गरेका छौँ अहिलेसम्म।
बाग्मती प्रदेश बाहेक सबै प्रदेशमा यातायात व्यवस्था कार्यालयबाटै अहिले यो सेवा उपलब्ध भइरहेको छ, जहाँ इन्जिनियरले आँखाले हेरेरै यान्त्रिक जाँच गर्ने कार्य भइरहेको छ। सबै प्रदेशका राजधानीमा यान्त्रिक जाँचका लागि उपकरण सहितको भेहिकल फिटनेस सेन्टर राख्ने सरकारको तयारी छ।
वैज्ञानिक तरिकाले भए पनि भएको छैन र यान्त्रिकीकरण पनि भएको छैन। उही पहिलाको जस्तै तपाईँको चाहिँ इन्जिनियर चेसिसहरू त्यही आधारमै चाहिँ हामीले गरिरहेको छौँ।
मेकानिकल इन्जिनियरले त्यो गाडीलाई चलाएर गाडीको चाहिँ अब त्यो उनीहरूले साउन्डबाट गाडीको चाहिँ अगाडि पछाडि सर्ने जुन चाहिँ चालहरू छ त्योबाट उनीहरूले टेस्ट गर्ने गर्छन्। तर त्यसलाई मेसिनरी रूपमै यान्त्रिक रूपमै त्यो गाडीको कहाँनिर के बिग्रेको छ भन्ने कुरो पत्ता लाग्न सक्दैन हामीबाट, त्यो सक्दैन। जस्तै हामीबाट अहिले चेक जाँच गरेर गएको गाडी पनि अलि पर गएर बिग्रिँदैन भन्ने चाहिँ होइन।
कतिपय स्थानमा त यान्त्रिक जाँचपास गराउँदा यातायात व्यवसायीले कर्मचारीलाई अनुचित प्रभावमा पार्ने गरेका छन्। उपकरणले गर्ने जाँच आँखाको भरमा हुने हुँदा जाँचकर्ताले तजबिजी प्रयोग गर्दछन्। यही कारण लेनदेनकै भरमा पनि जाँचपास भइरहेको छ।
भित्री रूपले चाहिँ उही आँखा चिम्लेर हात मिलायो भने तुरन्तै काम हुने, नभए कामै नहुने, अन्टाइदिने क्या।
सवारी दुर्घटनाका प्रमुख कारणमध्ये यान्त्रिक कारण पनि प्रमुख हो। दुर्घटना न्यूनीकरणका लागि बिलबुक नवीकरण गर्दा यान्त्रिक जाँचपास गराउनु पर्ने अनिवार्य शर्त हो। सरकार आफैले अनिवार्य गरेको जाँचपासमा यन्त्रको प्रयोग नहुँदा दुर्घटना जोखिमसँगै प्रदूषण र अनियमितता पनि बढेको छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।